जेनजी आन्दोलनपछि नेपालको अवस्थामाथि विश्वको नजर। आगामी चुनावलाई मानव अधिकार मैत्री बनाउन सबै एकजुट हुनुपर्ने राष्ट्रपति पौडेलको अपिल। कार्यकारी निर्देशकमा पुनः बहाली भएपछि हितेन्द्रदेव शाक्यको प्रतिक्रिया। प्राधिकरणकै एमडी भएकाले मेरो घर जल्यो, तर पीडा सम्झेर नबस्दै देश सेवामा अघि बढ्छु। गोर्खामा 37 वर्ष सेवा गरेका शिक्षक इन्द्रबहादुर उपरकोटीलाई भूपू विद्यार्थीले 3 लाख भन्दा बढी रकम उठाएर हेलिकप्टर र चार्टर गर्दै फुलमाला सहित भावुक विदाई, विद्यालय समुदायको दुर्लभ सम्मान। प्रधानमन्त्री कार्कीको घोषणा, विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप अन्त्य, ऐन संशोधन गरी आगामी दिनमा प्रधानमन्त्री होइन प्राज्ञ व्यक्तिले नै कुलपति बन्दै उच्च शिक्षामा सुधारको नयाँ मार्ग खोलिने। काठमाडौँ नगर प्रहरी छाड्दै अत्याचार सहन सक्दिन भनेका लोकनाथ चुडाल हर्क साङपाङको श्रम संस्कृति पार्टीका उपाध्यक्ष बने भने विचार मिलेको भए बालेनसँगै हुन्थे, अब राष्ट्रियता र आत्मनिर्भरताको राजनीतिमा लाग्छु। डिजिटल माध्यमबाट बढ्दो लैङ्गिक हिंसा रोक्न सबै जिम्मेवार बन्नुपर्छ भन्दै मन्त्री खरेलको आह्वान। पत्रकार महिलालाई पहिले आफू सुरक्षित अनि क्षेत्र सुरक्षित राख्ने दोहोरो दायित्व पूरा गर्न आग्रह। स्वास्थ्य मन्त्री गौतमको प्रतिबद्धता, जेनजी आन्दोलनले देखाएको सुन्दर, स्वच्छ र सुदृढ नेपाल बनाउने लक्ष्य अनुसार नै सरकारले काम गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्ब भन्दा बढीको ठूलो भ्रष्टाचार, 3 प्रमुख दलका पूर्व मन्त्री, 9 पूर्व सचिव र चिनिया ठेकेदार समेत 55 जना आरोपित। गैरदलीय सरकारका मन्त्री पनि अनुसन्धानको दायरामा। लाटबियामा पुरुष अभाव सुलिँदा 1 घण्टाको पति सेवा लोकप्रिय, घर मर्मतदेखि दैनिक कामसम्म महिलाले भाडामा सहायक खोज्नु सामान्य बन्दै। कांग्रेस सभापति दौडमा चन्द्र भण्डारी देश, जनता र संगठनको आवश्यकता अनुसार अघि बढ्न तयार। नागरिक समाजले प्रधानमन्त्री कार्कीलाई बुझायो ध्यानाकर्षण पत्र। लोकतन्त्र, मानव अधिकार, भ्रष्टाचार नियन्त्रण र जेनजी आन्दोलनका मुद्दामा सरकारको सक्रियताको माग। जेनजी विद्रोह सत्ता पल्टाउने मात्रै होइन, संविधान, सुशासन र प्रत्यक्ष निर्वाचित सरकारका लागि बाँकी चुनौतीहरू अझै बाँकी। फागुन 21 प्रतिनिधि सभा निर्वाचनका लागि 100 राजनीतिक दलले समानुपातिकतर्फ आवेदन। आयोगले माघ 20 सम्म अन्तिम सूची प्रकाशित गर्ने। निर्वाचन आउन 85 दिन बाँकी। मतदाता नावली अद्यावधिक र मतदान स्थल फेरबदलको अन्तिम मौका मंगिर 26 भित्र आवेदन दिन सकिने। जेनजी आन्दोलनको भावना मान्दै पूर्व मन्त्री रामनाथ अधिकारीले अब कुनै पनि निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरे। पार्टीमा सुझाव आए पनि जिम्मेवारी बुझेर निर्वाचनबाट पछि हटेको दावी। जेनजी महोत्सवमा युवाको न्यून सहभागिताप्रति प्रचण्ड असन्तुष्ट बने। समापन समारोहमा हल खचाखच भर्न आग्रह गर्दै मानव अधिकार कार्यान्वयन र समावेशी लोकतन्त्रलाई आजको मुख्य आवश्यकताको रूपमा औल्याए। गोकर्ण विष्टले विचार नमिलेका दलसँग सत्ता भागबण्डाका लागि गठबन्धन गर्नु दक्षिणपन्थी अवसरवादको रूप भन्दै एमाले नेतृत्व राष्ट्रवादी नारा बोलेर पनि व्यवहारमा उल्टो गरेको कडा आरोप। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस महामन्त्री गगन थापा र 4 जिल्लाबाट सिफारिस भएपछि चर्चा बढ्यो, तर उनले काठमाडौँ 4बाटै उम्मेदवारी दिने दावी गर्दै विभिन्न ठाउँको सिफारिसलाई समर्थन र लोकप्रियताको संकेत। एमालेको 11औं महाधिवेशनमा निर्वाचित विशेष क्षेत्र र पदेन गरेर 2463 प्रतिनिधि सहभागी हुने तयारी पूर्ण। समितिले सबैको नाम टुङ्ग्याउँदै परिचय पत्र छपाई सुरु गरेको जानकारी। एमाले महाधिवेशनमा 10 भन्दा बढी महिला युवाले केन्द्रीय कमिटिमा पहिलो पटक प्रवेश गर्ने आकांक्षा राख्दै प्रतिस्पर्धा बढायो। युवाको छुट्टै क्लस्टरले नयाँ अनुहारको सम्भावना थप बलियो बन्यो। ईश्वर पोखरेलले भदौ 23-24 प्रकरणमा छानबिन आयोग समक्ष अध्यक्ष ओलीले बयान दिनु आवश्यक भन्दै चाँडै जाने विश्वास व्यक्त गरे। आयोगप्रति असन्तुष्ट हुँदाहुँदै बयान नदिनु राम्रो सन्देश नजाने दावी। नेप्से सूचक फेरि 7.86 अङ्कले झर्दै 2606 बिन्दुमा पुग्यो। कारोबार रकम पनि घटेर 3 अर्ब 73 करोडमा सीमित, जहाँ अधिकांश उपसमूहहरू झरे पनि केही कम्पनीहरू सकारात्मक सर्किटमा कारोबार। एकै सातामा चाँदीले तोड्यो नयाँ रेकर्ड, 3750 पुग्दा सुन पनि 2,52,100मा उक्लियो, पुरानो रेकर्ड भने छुन सकेन। चीनमा दुलही किनबेच बढ्दै जाँदा नेपाली किशोरी र महिलामाथि शोषण तीव्र। दलालको जालो रोक्न नेपाल चीन सहकार्य जनचेतना, कडाई र अन्तर्राष्ट्रिय सूचना सञ्जाल निर्माण अत्यन्त आवश्यक देखिएको गम्भीर चेतावनी। बहुविवाह आरोपमा डीएसपी मधु नेपाल पक्राउ, पूर्वपत्नीको जाहेरीपछि थुनामा राखेर अनुसन्धान जारी, प्रहरीबाटै निलम्बन प्रक्रिया अघि बढ्दै। नक्कली शैक्षिक प्रमाणपत्रमा इन्जिनियर बनेका शिवनारायण मण्डल विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर, झुट्टा कागजमा सरकारी तलब सुविधा लिएको आरोप। नागढुङ्गा मलेखु सडक एक साताका लागि आजदेखि दैनिक 5 घण्टा बन्द, सडक विस्तारका काम तीव्र, यात्रुका लागि वैकल्पिक मार्ग तथा रोका बिन्दुहरू सार्वजनिक। एनपीएल एलिमिनेटरमा काठमाडौँले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय, लुम्बिनी बलिङमा गर या मर खेलको विजेता दोस्रो क्वालिफायर हुँदै फाइनल दौडमा प्रवेश गर्ने। म्यानमारका अवैध अनलाइन स्क्यामिङ केन्द्रबाट 47 नेपाली श्रमिक उद्धार, जबरजस्ती ठगीमा लगाइएका उनीहरू दूतावासको समन्वयमा थाइल्याण्ड हुँदै स्वदेश फर्किए। नेपालमा तोकिएकै समयमा चुनाव गराउनु पर्ने भारतको स्पष्ट सन्देश, उच्च स्तरीय भेटघाटमा सहयोगका प्रतिबद्धता सहित पुनर्निर्माण र पूर्वाधारमा पनि हातीमालो गर्ने आश्वासन। नेपाल मौरिस दोहोरो कर मुक्ति सम्झौता खारेज, नयाँ अन्तर्राष्ट्रिय कर मापदण्ड अनुसार आधुनिक सम्झौताका लागि मार्ग खुल्यो। दीपावली युनेस्को अमूर्त सांस्कृतिक सम्पदा सूचीमा सूचीकृत, विश्वभर सांस्कृतिक मान्यता बढ्ने। र आजको लागि अन्तिम समाचार, थाइल्यान्ड कम्बोडिया सीमा संघर्ष तेस्रो दिन 5 लाख भन्दा बढी विस्थापित, करिब 13 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनपछि नेपाललाई विश्व समुदायले विशेष ध्यानपूर्वक हेरेको बताएका छन्। उनले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र मानव अधिकार मैत्री बनाउन सबै पक्षले जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्ने बताएका छन्। मानव अधिकार दिवसको अवसरमा जारी सन्देशमा राष्ट्रपति पौडेलले युवा पुस्ताको आन्दोलनपछि बनेको राजनीतिक वातावरणलाई सामान्यतर्फ लैजान सरकार, दल, नागरिक समाज, युवा अभियन्ता र सर्वसाधारण सबै एकजुट हुनुपर्ने बताएका छन्। उनले नेपालले संविधानमा समेटिएका मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अझ सक्रिय हुनुपर्ने उल्लेख गरे। अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिहरूको पक्ष राष्ट्र भएको नेपालले कमजोर तथा जोखिममा रहेका समूहको अधिकार, स्वतन्त्रता र न्याय सुरक्षित गर्न सरकार र समाजका सबै तहले थप काम गर्नुपर्ने उनले जोड दिएका छन्। सर्वोच्च अदालतको परमादेशपछि पुनः नेपाल विद्युत प्राधिकरणमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक बनेका हितेन्द्रदेव शाक्यले बाँकी कार्यकालमा अझ मेहनतका साथ काम गर्ने घोषणा गरेका छन्। बुधबार पदभार ग्रहण गर्दै उनले 3 दशकभन्दा बढी प्राधिकरणमा निस्वार्थ सेवा दिएको बताउँदै अब पनि देश र संस्थाको हितका लागि पूर्व समर्पणसहित अघि बढ्ने बताएका छन्। शाक्यले आफू प्राधिकरणका एमडी भएकै कारण घर जलाइएको दुखद घटना सम्झिए पनि अब त्यो पीडा मनमा नराखी काममै ध्यान केन्द्रित गर्ने बताएका छन्। उनले विद्युत आपूर्ति सुधार र प्राधिकरणको प्रणाली आधुनिक बनाउन प्राथमिकता दिने उल्लेख गरे। अदालतले आफूलाई न्याय दिएको भन्दै शाक्यले 5 वर्षका लागि नियुक्त भए पनि अन्याय भएकाले सर्वोच्च धाएको बताएका छन्। सर्वोच्चको आदेशपछि उनले बुधबार पुनः पदभार सम्हालेका छन्। गोरखाको धार्चे गाउँपालिका 2 करौजा स्थित गण्डकी माध्यमिक विद्यालयका शिक्षक इन्द्रबहादुर उपरकोटीलाई 37 वर्षको सेवापछि हेलिकप्टर चढाएर विदाई गरिएको छ। विद्यालय स्थापना समयदेखि नै गणित र अंग्रेजी पढाउँदै आएका उपरकोटीलाई भूतपूर्व विद्यार्थी, स्थानीय अभिभावक र गाउँलेहरूले पैसा संकलन गरी फिस्टेल एयरको हेलिकप्टर चार्टर गरेर सम्मानपूर्वक विदाई गरेका हुन्। भूपो विद्यार्थीले करिब 3,55,000 रुपियाँ संकलन गरेका थिए, जसमध्ये 2,05,000 हेलिकप्टर चार्टरमा खर्च भएको वडाध्यक्ष सरोज गुरुङले जानकारी दिए। सम्मान कार्यक्रममा फूलमाला लगाइएका उपरकोटीलाई स्थानीयले बोकेर हेलिकप्टरसम्म लगेका थिए। स्वास्थ्य समस्याले निवृत्त भए पनि अझै पढाउने इच्छा रहेको उनले बताए। मैले आफ्नो कर्तव्य मात्र पूरा गरे, उपरकोटीले भावुक हुँदै भने। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयहरूमा हुने दलीय राजनीतिक हस्तक्षेप अन्त्य गर्न प्रधानमन्त्री नै कुलपति रहने पुरानो व्यवस्था खारेज गर्न सरकार तयार रहेको जानकारी दिएकी छिन्। काभ्रेको धुलेखेलमा भएको काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उनले उच्च शिक्षा सुधारका लागि पद त्याग्न समेत तयार रहेको स्पष्ट पारेकी छिन्। जेनजी आन्दोलनपछि उत्पन्न नयाँ सोचका कारण सरकारमा आएको उल्लेख गर्दै उनले शिक्षा क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त गर्न ऐन संशोधन गरिने जानकारी दिएकी छन्। प्राज्ञिक व्यक्ति नै कुलपति बनाउने विषयमा शिक्षा मन्त्री महावीर पुन विज्ञहरूसँग छलफल गरिएको उनले जानकारी दिइन्। युवाहरूप्रति आह्वान गर्दै उनले देश बनाउने जिम्मेवारी अब उनीहरूकै काँधमा आएको उल्लेख गर्दै साथै केयुले विदेशी विद्यार्थी बुद्धि र नयाँ विषय सुरु गरेको उपलब्धिको प्रशंसा समेत गरेकी छन्। करिब 30 वर्ष काठमाडौँ नगर प्रहरीले सेवा गरेका लोकनाथ चुडाल हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष बनेका छन्। नगर प्रहरी प्रमुखको अत्याचार सहन नसकेर राजीनामा दिएका चुडाल 3 वर्षपछि पुनः राजनीतिमा सक्रिय भएका हुन्। चुडालका अनुसार हर्क साम्पाङसँग भेटपछि वैचारिक रूपमै नजिक भएको र देश राष्ट्रियता र आत्मनिर्भरता उत्पादनको पक्षमा उभिने सोचले गर्दा आफू पार्टीमा प्रवेश भएको हो। उनले बालेन शाहको टिम कमजोर भएको दावी गर्दै बालेनजीले हर्कजीकै विचार बोकेको भए म बालेनसँगै हुन्थे भने। एमसीसी लगायतका परियोजनाले नेपालको स्वतन्त्रतामा असर पुगेको उनको आरोप छ। श्रम संस्कृति पार्टीले मेहनत, उत्पादन र राष्ट्रिय स्वाभिमानमा आधारित राजनीति गर्ने दावी पनि उनले दोहोर्याएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले डिजिटल माध्यम मार्फत बढ्दै गएको हिंसा नियन्त्रणका लागि सबैले मिलेर काम गर्नुपर्ने बताएका छन्। काठमाडौँमा सञ्चारिका समूह नेपालले आयोजना गरेको कार्यक्रममा उनले विशेष गरी पत्रकार महिलाले पहिले आफू सुरक्षित रहने र संचार क्षेत्रलाई सुरक्षित राख्ने दुवै जिम्मेवारी वहन गर्नुपर्छ भने। उनका अनुसार प्रविधिले सहजता मात्रै होइन, त्रास पनि बढाइरहेकाले डिजिटल हिंसाबारे गम्भीर बहस र सचेतना आवश्यक छ। सामाजिक सञ्जालका सामग्रीले मानिसलाई असुरक्षित महसुस गराउन सक्ने भएकाले जिम्मेवार कन्टेन्ट उत्पादन गर्न उनले आग्रह गरे। मन्त्री खरेलले महिलाको राजनीतिकदेखि पत्रकारितासम्मको बढ्दो सहभागिताले समाज समावेशी हुँदै गएको उल्लेख गरे। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको अनुभव सुनाउँदै महिलाले सफल हुन 3 गुणा बढी सङ्घर्ष गर्नुपर्छ भन्ने विचारलाई पनि स्मरण गराए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकार जेनजी आन्दोलनले तय गरेका लक्ष्य अनुसार नै अघि बढिरहेको बताएकी छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले जेनजी अभियानले देशलाई सुन्दर, भ्रष्टाचार मुक्त र सुदृढ शासन प्रणालीतर्फ दोहोर्याउने स्पष्ट उद्देश्य लिएको भन्दै सरकार त्यसको भावनाप्रति पूर्ण प्रतिबद्ध रहेको जोड दिइन्। मन्त्री गौतमका अनुसार मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई सम्बोधन गर्न आवश्यक बजेट व्यवस्थापन गर्ने तयारी पनि सरकारले गरिरहेको छ। उनले आफू मन्त्री बनेको उद्देश्य जनताको सेवा नै भएकाले जनआन्दोलनले मागे अनुसार सुशासन, पारदर्शिता र सक्षम संस्थागत संरचना निर्माणमा सरकार उद्यत रहेको बताएकी छन्। उनका अनुसार नागरिकको परिवर्तनको चाहनाले नै नयाँ नेपाल निर्माणको दिशामा ऊर्जा थपिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठूलो भ्रष्टाचार भएको खुला भएपछि अख्तियारले पूर्व मन्त्री, उच्च अधिकारी र ठेकेदार सहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। प्रारम्भिक अनुसन्धानले करिब 8 अर्ब 36 करोड बराबरको हानि भएको देखायो। तीन मुख्य दलका पूर्व मन्त्रीसँगै गैरदलीय सरकारका मन्त्री समेत यो प्रकरणमा मुछिएका छन्। अख्तियारका अनुसार ठेक्का प्रक्रियादेखि लागत वृद्धि, गुणस्तर कर छुट र भुक्तानीमा ठूलो अनियमितता भएका छन्। 145 मिलियन डलरको प्रारम्भिक लागत 244 मिलियन डलरसम्म पुगेको छ। चिनिया ठेकेदार कम्पनी र प्राधिकरणका अधिकारीहरू पनि संलग्न रहेको आरोप लागेको छ। यो घटना नेपालमा सार्वजनिक निर्माण क्षेत्रमै गहिरो समस्याको संकेत मानिएको छ। अख्तियारले दोस्रो चरणमा अझै धेरैलाई मुद्दामा जोड्ने सम्भावना देखाएको छ। युरोपेली देश लाटभियामा पुरुषको ठूलो अभावका कारण महिलाहरू घरायसी कामका लागि 1 घण्टाको पत्ती भनिने सेवा भाडामा लिन थालेका छन्। युरोस्ट्याटका अनुसार देशमा महिलाको संख्या पुरुषभन्दा 15.5% धेरै छ, जसले कार्यस्थलदेखि दैनिक जीवनमा लिङ्ग असन्तुलन बढाएको छ। पुरुष कमीका कारण धेरै महिलाले नली जोड्ने, फर्निचर मर्मत, रङ र टेलिभिजन जडान जस्ता कामका लागि स्वर्ण हस्त पुरुष सेवा उपलब्ध गराउने प्लेटफर्महरू प्रयोग गर्न थालेका छन्। केही प्लेटफर्मले अनलाइन वा फोन मार्फत कामदार बुक गर्ने सुविधा पनि दिन्छन्। विशेषज्ञले यो असन्तुलन पुरुषको कम आयु, धुम्रपानको उच्च दर र जीवनशैलीसँग सम्बन्धित स्वास्थ्य समस्याको परिणाम भएको बताउँछन्। देशमा 40% भन्दा बढी पुरुष धुम्रपान गर्ने तथ्यले स्वास्थ्य जोखिम अझै बढाएको देखिन्छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पदको उम्मेदवारी दिने आकांक्षा व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले आफ्नो निर्णय स्पष्ट पारेका हुन्। भण्डारीले लेखेका छन्, देश, जनता र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार 0 देखि 100 सम्म जसरी आवश्यक पर्छ त्यस्तै रूपले अघि बढ्न तयार छु। उनले शुभेच्छुक र कार्यकर्ताहरूको सुझाव, राजनीतिक परिस्थितिलाई सम्मान गर्दै कदम चाल्ने बताएका छन्। यसअघि कांग्रेस महामन्त्री गगन थापाले पनि सभापतिका उम्मेद्वार घोषणा गरिसकेका छन्। पार्टीभित्र आगामी नेतृत्वका लागि बहस चर्किँदै गएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नागरिक समाज, संघ संस्था र मानवाधिकार अभियन्ताहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई समसामयिक विषयको ध्यानाकर्षण पत्र हस्तान्तरण गरेका छन्। पत्रमा लोकतन्त्र, संविधान र मानव अधिकारको संरक्षण, दण्डहीनता अन्त्य, नागरिक स्वतन्त्रता सुनिश्चितता, जेनजी पुस्ताको सुशासन, भ्रष्टाचार नियन्त्रण र निष्पक्ष निर्वाचनको माग समावेश गरिएको छ। महासंघ अध्यक्ष अर्जुन भट्टराईले पत्र वाचन गर्दै जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै नागरिक समाजले सरकार, निजी क्षेत्र र समुदायबीच सहकार्य बिना विकास सम्भव नभएको उल्लेख गर्दै भयरहित वातावरणमा काम गर्न कानुनी र संस्थागत आधार निर्माणको आवश्यकतामा जोड दिएका छन्। भदौ 23-24 गते भएको जेनजी विद्रोहपछि नेपाल राजनीतिक संक्रमण कालमा फसेको छ। आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएका छन् भने संरचना ध्वस्त भएका छन् र प्रतिनिधि सभा विघटन भएको छ। विद्रोहका प्रमुख उद्देश्यहरू केही पूरा भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सुशासन र भ्रष्टाचार नियन्त्रणका विषय अझै बाँकी छन्। नेपाली कांग्रेस, एमाले र जेनजी प्रतिनिधिहरू चुनाव तयारीमा छन्, तर निर्वाचन मिति फागुन 21 ले सुनिश्चित नभएको कारण अस्थिरता कायम छ। छिमेकी देश र मित्र राष्ट्रहरूले पनि राजनीतिक स्थायित्वका लागि चासो राखिरहेका छन्। राजनीतिक दल, सरकार र जेनजीबीच संविधान संशोधन र सर्वपक्षीय समझदारीको खोजी जारी रहेको छ। आगामी फागुन 21 प्रतिनिधि सभा निर्वाचनका लागि 100 राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले मङ्सिर 21 देखि 23 गते बीच आवेदन बुझ्ने समय सीमा तोकेको थियो। प्राप्त आवेदनको अध्ययन पश्चात मङ्सिर 26 भित्र स्वीकृति दिने प्रक्रिया पूरा हुनेछ। समानुपातिक सूची आगामी पुस 13 देखि 14 गते पेश हुनेछ र प्रारम्भिक सूची माघ 4 मा प्रकाशित हुनेछ। दाबी विरोध र आवश्यक छानबिनपछि अन्तिम सूची माघ 20 मा सार्वजनिक हुनेछ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य प्रत्यक्ष निर्वाचन र 110 सदस्य समानुपातिक प्रणालीबाट निर्वाचित हुनेछन्।
निर्वाचन आयोगले आगामी निर्वाचनमा मतदाताको सहजता सुनिश्चित गर्न मतदान स्थलको पुनरावलोकन गर्ने भएको छ। मतदाताले आफ्नो नावाली त्रुटि, छुट वा दाबी विरोध छ भने मंसिर 26 भित्र अद्यावधिक गर्न सक्ने आयोगले जनाएको छ। एकै वडाभित्र आफ्नो नाम हालको मतदान स्थलबाट अर्को सुविधाजनक मतदान स्थलमा सार्न पनि निवेदन दिन सकिने व्यवस्था गरिएको छ। आवेदन सम्बन्धित निर्वाचन कार्यालयमा गएर वा आयोगको वेबसाइट मार्फत अनलाइन गर्न सकिनेछ। आयोगले मतदातालाई समयमा आवेदन दिने र मतदान स्थल सुनिश्चित गर्ने सूचना दिएको छ, जसले मतदानमा सहजता र पारदर्शिता बढाउने विश्वास गरिएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व कृषि मन्त्री रामनाथ अधिकारीले अब कुनै पनि चुनावमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। जेनजी पुस्ताको आन्दोलनले दिएको सन्देशलाई सम्मान गर्दै उनले माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचन तथा फागुन 21 मा निर्धारित प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक कुनै पनि तर्फ उम्मेदवारी नदिने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला कृषि मन्त्री रहेका अधिकारीले त्यसपछि पदबाट राजीनामा दिएका थिए। धादिङमा भएको क्षेत्रीय समितिको संयुक्त बैठकमा बोल्दै उनले आफू पटक पटक उम्मेद्वार भइसकेकाले अब निर्वाचनमा सहभागी नहुने स्पष्ट गरेका छन्। उनले पार्टीले प्रस्ताव गरे पनि जिम्मेवारी बोध गर्दै प्रतिस्पर्धाबाट पछि हटेका छन्। अधिकारी 2079 मा धादिङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। काठमाडौँमा सुरु भएको जेनजी महोत्सवको उद्घाटन कार्यक्रममा युवाहरूको अपेक्षित उपस्थिति नदेखिएपछि नेकपा संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय सभागृहमा अखिल क्रान्तिकारीले आयोजना गरेको महोत्सवमा उनले समापन सत्रमा हल पूर्ण रूपमा भरिने गरी तयारी गर्न आयोजकलाई सुझाव दिएका छन्। युवाहरूलाई सहभागी गराउन कठिन नहुने भन्दै उनले पार्टीका संरचनासँग समयमै समन्वय गर्न नसकिएको टिप्पणी गरेका छन्। यससँगै मानव अधिकार दिवसका अवसरमा प्रचण्डले समावेशी लोकतन्त्र, सामाजिक न्याय र मानव अधिकारको पूर्ण कार्यान्वयन सबैको साझा प्रतिबद्धता हुनुपर्नेमा जोड दिएका छन्। उनले द्वन्द्व पीडितको न्याय, विभेदको अन्त्य र दलित, महिला, जनजाति तथा उत्पीडित समुदायको अर्थपूर्ण सहभागिता बिना लोकतन्त्र अधुरो रहने उल्लेख गरेका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सत्ता प्राप्तिका लागि विचार नमिल्ने दलसँग गठबन्धन गर्ने प्रवृत्तिलाई दक्षिणपन्थी अवसरवादको रूपमा भद्दा भनेका छन्। पार्टीको 11औं महाधिवेशनका सन्दर्भमा आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले नेतृत्वले सत्तामा जान जुनसुकै दलसँग हातेमालो गर्ने गलत परिपाटी बसाएको आरोप लगाएका छन्। विष्टले एमाले दशौं महाधिवेशनमा अवसरवाद परास्त गर्ने लक्ष्य राखे पनि व्यवहारमा निर्वाचनमा राप्रपासँग भएको तालमेल नै अवसरवादको उदाहरण भएको बताएका छन्। उनका अनुसार सरकार निर्माणका बेला वैचारिक निकटता र नीति सिद्धान्तभन्दा सांसद संख्या मात्र हेरेर गठबन्धन बनाइँदा राष्ट्रिय मुद्दा व्यवस्थामा भएका छन्। उनले कहिले राप्रपा, कहिले कांग्रेस, कहिले माओवादी वा मधेसवादी दलसँग मिल्ने प्रवृत्ति पार्टीभित्र गम्भीर रूपमा पुनरावलोकन गर्नुपर्ने सुझाव दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले देशभर उम्मेद्वार सिफारिस प्रक्रिया जारी राखेको छ। यस क्रममा महामन्त्री गगन थापाको नाम सबैभन्दा धेरै रोल्पा, धनकुटा, सर्लाही र काठमाडौँ 4 जस्ता 4 ठाउँबाट सिफारिस भएको छ। रोल्पा र धनकुटामा स्थानीय नेताहरूले उनलाई पहिलो नम्बरमा राखेर सिफारिस गरेका छन्, जसलाई धेरै कांग्रेसले रणनीतिक संकेत भन्दै व्याख्या गरेका छन्। सर्लाही 4मा पनि थापाको नाम परेपछि उनी त्यहाँबाट लड्न सक्ने अटकलबाजी बढेको छ। तर थापा केही दिन अघि सर्लाहीमा पुगेर आफू काठमाडौँ 4बाटै उम्मेद्वार बन्ने बताएका थिए। उनको सचिवालयले पनि थापा यही क्षेत्रमा लगातार 3 पटक विजयी भएकाले फेरि यहीँबाट चुनाव लड्न स्पष्ट गरेको छ। विभिन्न ठाउँबाट परेको सिफारिसलाई नेताप्रतिको भरोसा र समर्थनको रूपमा व्याख्या गरिएको छ। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको संख्या अन्तिम रूपमा टुङ्गिएको छ। पार्टीको महाधिवेशन प्रतिनिधि व्यवस्थापन समितिका संयोजक काशीनाथ अधिकारीका अनुसार महाधिवेशनमा निर्वाचित विशेष क्षेत्र र पदेना गरी 2154 प्रतिनिधि रहनेछन्। यससँगै केन्द्रीय सल्लाहकार परिषद 309 सदस्य पनि सहभागी हुने भएकाले महाधिवेशनमा जम्मा 2463 जना रहने समितिले जनाएको छ। प्रतिनिधिहरूको सूची टुङ्गिएसँगै परिचय पत्र छपाईको काम सुरु भइसकेको समितिले जनाएको छ। महाधिवेशन तयारीका अधिकांश प्रक्रिया अन्तिम चरणमा पुगेका र निर्धारित संख्याका प्रतिनिधिहरूलाई सहभागी गराउने व्यवस्था मिलाइएको पार्टीले बताएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा 100 भन्दा बढी युवाले केन्द्रीय कमिटिमा पहिलो पटक प्रवेश गर्ने लक्ष्यसहित प्रतिस्पर्धा तीव्र बनाएका छन्। यसपटक एमाले पहिलो पटक युवालाई छुट्टै क्लस्टर बनाएर महाधिवेशन प्रतिनिधि पठाएको छ, जहाँ 200 भन्दा बढी युवा आएका छन्। तीमध्ये करिब 25 जना केन्द्रीय कमिटिमा समेटिने अनुमान गरिएको छ। यही क्रममा 10 भन्दा बढी महिला उम्मेद्वारले पनि डेब्यू गर्ने आकांक्षा राखेका छन्। दैलेखी उपमेयर कम्पना कुमारी थापा चन्द, जुम्लाकी मेनका पसाई, बागमतीका उपसचिव भक्तकुमारी लामा, अनेरा सोभि पृष्ठभूमिका कल्पना वाइवा र निशा अधिकारी, कोशी प्रदेशकी राज्यमन्त्री सिर्जना राई लगायत धेरै महिला नेतृत्व केन्द्रीय सदस्य बन्न दावेदार बनेका छन्। युवाको बढ्दो उपस्थिति र महिलाको सशक्त प्रतिस्पर्धाले यसपटकको महाधिवेशनमा नयाँ नेतृत्व उदाउने सम्भावना उच्च देखिएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23-24 को घटनाबारे छानबिन गर्न बनेको आयोगमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अनिवार्य रूपमा बयान दिनुपर्ने बताएका छन्। काठमाडौँमा पत्रकारहरूसँग कुरा गर्दै उनले तत्कालीन अवस्थामा ओली सरकार प्रमुख भएकाले आयोग समक्ष उपस्थित हुनु नेतृत्वको जिम्मेवारी भएको बताएका छन्। पोखरेलले आयोगप्रतिको केही प्रश्न र असन्तुष्टि रहेको स्वीकार गरे पनि बयान नदिनु राम्रो सन्देश नहुने टिप्पणी गरेका छन्। उनी स्वयं भए पहिले नै बयान दिन जाने कथन राख्दै पोखरेलले अध्यक्ष ओली चाँडै आयोगमा जाने विश्वास व्यक्त गरे, तर ओली भने आयोग समक्ष बयान नदिने अडानमै रहँदै आएका छन्। नेपालको शेयर बजार नेप्से परिसूचक बुधबार फेरि घटेर 2606.20 बिन्दुमा पुगेको छ। लगातार 6 दिन घटेपछि मंगलबार हल्का बढेको नेप्से पुनः 7.86 अङ्कले तल झरेको हो। सेन्सिटिभ फ्लोइड र सेन्सिटिभ फ्लोइड सबै सूचकमा गिरावट आएको छ। कारोबार रकममा पनि कमी देखिएको छ। बुधबार 329 कम्पनीका 91,000 भन्दा बढी कारोबार मार्फत करिब 3 अर्ब 73 करोड रुपियाँ बराबरको 86 लाख किता सेयर किनबेच भएको छ, जुन मंगलबारको रकमभन्दा कम हो। यो दिन स्वस्तिक लघुवित्त, मुक्तिनाथ कृषि कम्पनी र एसवाई प्यानल सेवा सकारात्मक सर्किटमा कारोबार भएका छन्। लक्ष्मी लघुवित्तको सेयर 8% भन्दा बढी बढ्दा झापा एनर्जीको सेयर झण्डै 9.3% घटेको छ। 13 उपसमूहमध्ये म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सूचक घटेको छ। देशभर चाँदीको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 3750 रुपियाँ पुगेपछि यो अहिलेसम्मकै सबैभन्दा उच्च मूल्य बनेको हो। एक दिनमा 150 रुपियाँले बढेको चाँदी अघिल्लो साताको 3665 रुपियाँको रेकर्ड समेत तोड्न सफल भएको छ। सुनको मूल्य पनि सामान्य रूपमा बढेको छ। मंगलबार प्रति तोला 2,51,900 रुपियाँमा कारोबार भएको सुन बुधबार 2,52,100 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यद्यपि सुनको भाव अहिलेसम्मकै उच्च मानिएको गत असोज 31 गतेको 2,58,000 रुपियाँकै रेकर्ड भने छुन सकिएको छैन। बजारका व्यापारीका अनुसार अन्तर्राष्ट्रिय मूल्यको उतार चढावकै कारण सुन चाँदीमा लगातार परिवर्तन भइरहेको छ। हालका वर्षहरूमा नेपाली किशोरी र महिलाहरूलाई विवाह र रोजगारीका मिठा सपना देखाएर चीन पुर्याउने घटना बढ्दै गएका छन्। चीनमा विगतको एक सन्तान नीतिका कारण महिलाको संख्या निकै कम भएकाले धेरै पुरुषले छिमेकी मुलुकबाट दुलै किन्ने प्रवृत्ति बढेको छ। यही कमजोरीलाई नेपाली दलालहरूले अवसर बनाएर गाउँ गाउँका युवतीलाई प्रलोभनमा पार्दै बेचबिखन गर्ने गरेका छन्। धेरैलाई विवाहका नाममा जबरजस्ती जीवन जिउन बाध्य बनाइएको छ। यस्तो अन्तर्राष्ट्रिय अपराध रोक्न केवल चीनको प्रयास प्राप्त छैन। नेपाल सरकारले प्रहरी संयन्त्र सुदृढ गर्न, जनचेतना फैलाउन तथा चीनसहित छिमेकी मुलुकसँग सूचना सञ्जाल बनाएर सहकार्य बढाउन आवश्यक छ। गैर सरकारी संस्थाहरूले स्थानीय तहमा सचेतना कार्यक्रम चलाएर यो अपराध नियन्त्रणमा ठूलो मद्दत पुग्ने विशेषज्ञहरूको धारणा रहेको छ। पूर्वी नवलपरासीमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल बहुविवाहको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले उनलाई पूर्व पत्नीले दर्ता गराएको जाहेरीका आधारमा नियन्त्रणमा लिएको हो। लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेन्द्र भट्टका अनुसार डीएसपी नेपाललाई थुनामा राखेर आवश्यक अनुसन्धान सुरु गरिएको छ। नेपालका एक श्रीमतीबाट एक छोरी र अन्य श्रीमतीबाट दुई छोरी रहेका कारण बहुविवाह सम्बन्धी कानुनी प्रक्रिया अघि बढाइएको बताइएको छ। उनको पक्राउपछि सँगै निलम्बन प्रक्रिया समेत अघि बढेको प्रहरीले जनाएको छ। प्रहरी अधिकारी माथि यस किसिमको आरोप लाग्नु र पक्राउ पर्नु गम्भीर विषय मानिएको छ, जसले सुरक्षा निकायभित्र कानुनी पालनामा कडाईको आवश्यकता देखाएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिकाका तत्कालीन सब इन्जिनियर शिवनारायण मण्डलले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी सेवा लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उजुरीपछि आयोगले मण्डलले पेश गरेको भारतको बिहार विश्वविद्यालय परीक्षा समितिको प्रमाणपत्र नक्कली भएको पुष्टि गरेको हो। मण्डलले यही नक्कली प्रमाणपत्र प्रयोग गरी 2053 साल साउन 1 गते सहायक सब ओभरसियरमा नियुक्ति पाएका थिए। पछि सोही झुटा कागजका आधारमा उनी 67 सालमा माघ 7 गते सहायक इन्जिनियरमा बढा भई तलब भत्ता र अन्य सरकारी सुविधा लिइरहेको अख्तियारको निष्कर्ष छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवाना सहित कडाईको कारबाही माग गर्दै आरोपपत्र दायर गरेको जनाइएको छ। मलेखु सडक खण्ड आज मङ्सिर 24 गतेदेखि पुस 1 गतेसम्म दैनिक 5 घण्टा आंशिक रूपमा बन्द हुने भएको छ। सडक कालोपत्र र चौडाइ बढाउने काम तीव्र बनाउन नागढुङ्गा मुलिङ सडक खण्ड आयोजनाले बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म यातायात रोक्ने निर्णय गरेको हो। नागढुङ्गादेखि पिप्लामोड र पोखरे भिर क्षेत्र मुख्य रूपमा बन्द रहनेछ। यस अवधिमा यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न तथा यात्रा समय अगाडि पछाडि मिलाउन आग्रह गरिएको छ। सडक विस्तारका कारण भारी उपकरण चल्दा दुर्घटना जोखिम बढ्ने भएकाले यस्तो व्यवस्था गरिएको हो। वैकल्पिक रूपमा सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्के मार्ग र सामाखुसी टोखा छरे गल्छी बाटो प्रयोग गर्न सकिनेछ। आपतकालीन गाडीका लागि पनि यातायात सहज छैन, किनकि पहिरा काट्दा सडकमा ढुङ्गा माटो थुप्रिएको राससले जनाएको छ।
नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज किर्तिपुर स्थित त्रिवी क्रिकेट खेल मैदानमा हुने एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाजले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको छ। यो समाचार तयार पार्दासम्म कप्तान करण केसीले अनुकूल पिच र रन बनाउने उद्देश्यले ब्याटिङ रोजेका हुन्। यससँगै लुम्बिनी लायन्सले खेलको सुरुवात बलिङबाट गरेको छ। आजको खेल दुवै टोलीका लागि निकै महत्त्वपूर्ण मानिएको छ। गर या मरको अवस्थामा भएको यो खेलको विजेता टोलीले फाइनल प्रवेशको अन्तिम अवसर पाउने दोस्रो क्वालिफायर खेल्नेछ, तर पराजित हुने टोली प्रतियोगिताबाट सिधा बाहिरिनेछ। भिडन्त प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ, किनकि दुवै टोलीले लिगभरि प्रभावशाली प्रदर्शन गर्दै आएका छन्। म्यानमारको मावाडी क्षेत्रमा सञ्चालनमा रहेका अवैध अनलाइन स्क्यामिङ केन्द्रबाट 47 नेपाली श्रमिकको उद्धार गरिएको छ। सोएकोको र केके पार्कमा बन्धक बनाएर जबरजस्ती अनलाइन ठगीमा लगाइएका उनीहरूलाई म्यानमार सेना र स्थानीय प्रशासनले छापा मारेर मुक्त गरेको हो। थाइल्याण्ड र म्यानमार सरकारसँग समन्वय गर्दै बैंकक स्थित नेपाली दूतावासले बुधबार उनीहरूलाई नेपाल एयरलाइन्सको उडान मार्फत स्वदेश पठाएको छ। उद्धार गरिएका नेपालीहरू 26 जिल्लाका हुन्। तीमध्ये अधिकांश IT क्षेत्रमा दक्ष थिए र आफूहरू ठगीमा संलग्न गराइएको कुरा 3 महिनापछि मात्र थाहा पाइएको बताएका छन्। दूतावासका अनुसार म्यानमारमा यस्ता अवैध केन्द्र अझै कति छन् भन्ने स्पष्ट छैन। गत वर्षदेखि दूतावासले स्क्यामिङ जोखिमबारे ट्राभल एडभाइजरी जारी गर्दै आइरहेको छ। 4 दिने नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले नेपालमा तय गरिएको समयमा नै चुनाव गर्नुपर्ने जोडका साथ सरकारलाई सन्देश दिएका छन्। मंगलबार उनले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायत मन्त्रीहरूसँग भेट गर्दै भारत चुनावका लागि आवश्यक स्रोत, सुरक्षा सामग्री र प्राविधिक सहयोग गर्न तयार रहेको बताएका छन्। महावरले जाजरकोट भूकम्पपछिको पुनर्निर्माण, दोधारा चाँदनी सुखा बन्दरगाह निर्माण तथा अन्य पूर्वाधारमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। मन्त्रीहरूले चुनाव तयारी अन्तिम चरणमा पुगेको र तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी गराएका छन्। भारतले नेपाल भारत सम्बन्धलाई अझ मजबुत बनाउँदै परस्पर हितका क्षेत्रमा निरन्तर साथ रहने बताएको छ। नेपाल सरकारले सन् 1999मा मौरिससँगको गरिएको द्वैपक्षीय दोहोरो करमुक्ति सम्झौता DTAA औपचारिक रूपमा खारेज गर्ने निर्णय गरेको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले कूटनीतिक माध्यमबाट मौरिसलाई सूचना दिएका छन्। खारेजीको कारण नेपालले घरेलु कर प्रणाली र विश्वव्यापी कर वातावरणसँग अनुकूल ल्याउनु हो। हाल लागू आयकर ऐनले कर दुरुपयोग रोक्ने आधुनिक प्रावधान समावेश गरेको छ। OECD नेतृत्वको परियोजना अनुसार पारदर्शिता र कर दुरुपयोग नियन्त्रण प्राथमिकतामा छन्। खारेजको निर्णय आगामी आर्थिक वर्ष 2083-84 को साउन 1 गतेदेखि लागू हुनेछ। नेपालले नयाँ आधुनिक DTAA र द्वैपक्षीय लगानी संरक्षण सम्झौताका लागि वार्ताका लागि सम्भावना खुला राखेको छ। विश्वको अग्रणी संस्था युनेस्कोले भारतको दीपावली पर्वलाई आफ्नो अमूर्त सांस्कृतिक सम्पदा सूचीमा समावेश गरेको छ। युनेस्कोले एक्स खाता मार्फत घोषणा गर्दै बधाई ज्ञापन गरेको छ। यस सूचीमा ती परम्पराहरू राखिन्छन् जुन पुर्खाबाट प्राप्त भएर भविष्यका पुस्तामा विरासतको रूपमा रहन्छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतले यस निर्णयमा खुसी व्यक्त गरेका छन्। दीपावलीलाई दुष्टमाथि असलको विजय र भगवान रामको अयोध्या फिर्तीको प्रतीकका रूपमा व्याख्या गरिएको छ। यो सँगै विश्वभर दीपावलीको सांस्कृतिक, धार्मिक र आध्यात्मिक महत्त्वलाई मान्यता प्राप्त भएको छ। युनेस्कोले यसै सूचीमा अन्य देशका परम्पराहरू पनि समावेश गरेको छ। आजका लागि अन्तिम समाचार। थाइल्याण्ड र कम्बोडिया बीचको सीमा क्षेत्रमा जारी संघर्ष तेस्रो दिनमा प्रवेश गरेको छ। गोलाबारी र हवाई आक्रमणका कारण दुवै देशका 5 लाखभन्दा बढी सर्वसाधारण सुरक्षित स्थानमा सारिएका छन्। यस हप्ताको संघर्षमा कम्तीमा 13 सैनिक र नागरिकको मृत्यु भइरहेको छ। थाइल्याण्डले 7 प्रान्तमा 4 लाखभन्दा बढीलाई सुरक्षित स्थानमा सार्यो भने कम्बोडियाले 5 प्रान्तमा 1,01,229 जनालाई सारिएको जनाएको छ। थाइल्याण्डले F-16 लडाकु विमान प्रयोग गरेको र कम्बोडियाले रकेट तथा तोप आक्रमण जारी गरेको छ। विस्थापितहरूलाई पर्याप्त सहायता नपुगेको र तनाव बढिरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले मध्यस्थताको दावी गरे पनि शान्ति प्रक्रिया कमजोर बनेको देखिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।